मेरो चाहिँ अब यो चाहिँ खाप्से भ्लग हो, खाप्से रेसिपी। अनि खाप्से चाहिँ हामीले अस्ति लोसारमा पनि धेरै बनाइसकियो होइन, मैले योभन्दा अगाडि भिडियोमा पनि लगाइसकेको छु। अनि यो चाहिँ स्पेसल्ली भोलि हाम्रो एउटा कार्यक्रम छ, अनि म आफै आयोजक भएको कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ खाप्से बाँड्ने योजना बनाएको। अनि त्यही भएर चाहिँ आज खाप्से पोल्नु आँटेको। अनि आज खाप्से बनाउँदै गरेको तपाईँहरूले भिडियो देख्न सक्नुहुनेछ। अनि त्यसपछि हाम्रो भोलिको प्रोग्रामको पनि यहाँहरूले देख्न सक्नुहुनेछ। चाहिँ खाप्से बनाउनुको लागि उताको। अनि उता चाहिँ घिउ तातिँदैछ, नौनी घिउ, घिउ लाउनुपर्छ, चिनी लाउनुपर्छ, अनि त्यसपछि खाप्से चाहिँ राम्रो हुन्छ है त।
यो पनि लगाइदिउँ अलिकति।
अहिले खाप्से बनाउँदैछौँ, खाप्से रेसिपी, खाप्से भोलिको कार्यक्रमको लागि। सो भन्दैछ खाप्से चाहिँ यसरी बनाउँछ है गाइस। बनाउँदै गरेको कतिजनालाई मनपर्छ, सबैजनालाई मनपर्छ। अनि खाँदाखेरि कस्तो मिठो हुन्छ, बेल्दाखेरि कम त गाह्रो हुँदैन, सेतै हुने गरी गर्नुपर्छ। खाप्से चाहिँ रेडी भयो, रेडी भयो, रेडी भयो खाप्से। अब पोल्ने हो दामीसँग। दामी देखिँदो रहेछ त यार, दामी देखिन्छ त नि। यो चाहिँ तेल खरिँदैछ, तेल तेल।
चढाउनुपर्छ।
हामी त खाइदिउँ भनेको त भनेन।
अहिले नै नखानु, म भित्र लग्छु। हाम्रो घरमा यस्तो केही पाक्यो भने
अघि मैले एउटा
खाएको छैन, नल्याइदिइरहेको।
वेस्ट फोनिजका प्रदेश निवर्तमान अध्यक्ष सन्तवीर लामा, फोनिज प्रदेशका निवर्तमान सचिव सञ्जय सुब्बा, त्यस्तै गरेर अकोराबका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोपाल बराइलीज्यू, त्यस्तै गरेर यहाँ हाम्रो पत्रकार महासङ्घका सल्लाहकार शोभिस चेम्जोङज्यू, त्यस्तै गरेर प्रेस युनियनका अध्यक्ष विनोद घिमिरेज्यू, प्रेस सेन्टरका प्रदेश सचिव ईश्वर थापा, त्यस्तै गरेर प्रेस चौतारी नेपालका अध्यक्ष नारायण आठपडियाज्यू, उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कार्य समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम हामीले फोनिज म निर्वाचित भएपछि पहिलो कार्यक्रम हो यो हामीले राखेको सम्मान एवं बधाई ज्ञापन कार्यक्रम राखेका थियौँ र जुन सम्मानित हुनुभएको छ, रेडियो नेपालमा लामो समयसम्म कार्यरत रहनुभएको थियो, राई भाषाको लागि उहाँको ठुलो योगदान रहेको छ। उहाँले जुन आफ्नो समुदायको भाषालाई बचाउनको लागि लामो समयदेखि काम गरेर भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसलाई चाहिँ हामीले उच्च मूल्याङ्कन गर्दै सम्मान गरेका छौँ र आगामी दिनमा पनि निरन्तरता रहिरहोस्। आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि, पछिल्लो पुस्तासम्म पुर्याउनको लागि जुन भूमिकामा रहनुभएको छ त्यो कार्य चाहिँ निरन्तरता रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र फोनिज धनकुटाले स्थापना गरेको 1 लाख राशिको अक्षय कोष रहेको छ। त्यो अक्षय कोषबाट चाहिँ क्रियाशील जुन आदिवासी जनजाति समुदायको भाषा, धर्म, संस्कृतिलाई चाहिँ संरक्षण गर्नको लागि जुन आवाजहरू उठाइरहनु भएको छ, हामीलाई चाहिँ माथि उठाउनको लागि ती व्यक्तिहरूलाई चाहिँ पत्रकारिता क्षेत्रमा लागेकाहरूलाई चाहिँ हामीले छनौट गरेर चाहिँ सम्मान गर्दै आइरहेका छौँ। र त्यही कोषबाट चाहिँ हामीले जुन ब्याज आउँछ त्यहाँबाट चाहिँ 5,500 रुपैयाँ नगदसहित सम्मान गर्न पाउँदाखेरि ज्यादै नै खुसी लागेको छ र हार्दिक बधाई पनि दिन चाहन्छु र आगामी दिनमा पनि उहाँको उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरेर उहाँले चाहिँ जुन हाम्रो 1 लाख राशिको पुरस्कारमा चाहिँ उहाँलाई हामीले सम्मान गरेका थियौँ र त्यो पुरस्कार राशिको पैसा चाहिँ फेरि पनि त्यो अक्षय कोषको लागि नै प्रदान गर्नुभएको छ। त्यो महान कार्यको लागि पनि धेरै धेरै धन्यवाद। र अब हाम्रो फोनिज धनकुटाको अक्षय कोष चाहिँ 1,05,500 रुपियाँ पुगेको पनि म यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु र आगामी दिनमा मेरो कार्यकालसम्म 5 लाखसम्म पुर्याउने मैले योजना बनाएको छु, होइन, कोसिस र गर्नेछु र तपाईँहरूसँगै जति पनि यहाँ अग्रजहरू हुनुहुन्छ यहाँहरूसँगै हातेमालो गर्दै, तपाईँहरूसँगै समन्वय गर्दै, होइन, मैले नजानेका कुराहरू तपाईँहरूबाट सिक्दै त्यो 5 लाखसम्म पुर्याउने र फोनिज धनकुटालाई चाहिँ सक्रिय रूपमा चलायमान बनाउने मेरो योजना रहेको छ र तपाईँहरूको साथ सहयोग मैले पाउँछु भन्ने मैले ठुलो आशा पनि लिएको छु। र पक्कै पनि अहिलेसम्म धनकुटा तपाईँ हामी बिचकै सहकार्य समन्वयबाट यहाँसम्म आइपुगेको छ। जुन तपाईँहरूले खेल्नुभएको भूमिकालाई पनि एकदमै सम्मान गर्न चाहन्छौँ। यो फोनिज जिल्ला नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज जिल्ला कार्य समिति धनकुटा परिवार भन्दै आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, व्यस्तताका बावजुद होइन उपस्थित भइदिनु भयो, उहाँलाई पनि प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर अतिथिज्यूहरू सम्पूर्णलाई पनि एकमुष्टमा म धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको पनि म जानकारी गराउन चाहन्छु। र अब हामी अन्त्यमा खाजा खाएर मात्रै छुट्टिन्छौँ र आजको कार्यक्रम यहीँ समापन भयो। धन्यवाद।
फोनिज धनकुटा शाखाले स्थापना गरेको 1 लाख राशि अक्षय कोषबाट चाहिँ फोनिजमा आबद्ध भएर र आफ्नो भाषा, संस्कार, संस्कृति, भाषाहरूलाई बचाउनको लागि पत्रकारिताको माध्यमबाट खेलिरहेको भूमिकालाई उच्च कदर गर्दै त्यो अक्षय कोष 1 लाख राशिबाट चाहिँ प्राप्त ब्याजबाट चाहिँ 5,500 रुपैयाँ नगदसहित सम्मान गर्ने जुन फोनिजले कार्यक्रम राखेको छ पत्रकारिता पुरस्कारबाट चाहिँ आज हामीले रेडियो नेपालमा कार्यरत टकलाल राईलाई चाहिँ सम्मान गरेको छ, सम्मान गरेका थियौँ हामीले। र त्यो चाहिँ भिडियो हामीले खिच्न पाइएन, मैले खिच्न पाइनँ, म आफै आयोजक भएको कारणले गर्दाखेरि अब यता अध्यक्षताको भूमिका पनि निर्वाह गर्नु पर्यो अनि यता त्यता म्यानेजमेन्टको व्यवस्थापनमा लागिरहँदाखेरि पुरै भिडियोहरू चाहिँ देखाउन पाइएन। अनि त्यस्तै गरेर जुन फोनिजमा आबद्ध हाम्रो साथीहरू हुनुहुन्छ, पत्रकार महासङ्घको निर्वाचनमा भर्खरै सम्पन्न गत मङ्सिर 30 गते भएको थियो र त्यहाँबाट चाहिँ पत्रकार महासङ्घको अध्यक्ष अनि प्रदेशमा लगायत सङ्घमा निर्वाचित भएको उहाँहरूलाई चाहिँ हामीले बधाई पनि ज्ञापन गरेका थियौँ। अनि साथसाथै फोनिजको पाँचौँ अधिवेशनमा चाहिँ निर्वाचन मण्डलको संयोजक सदस्यको भूमिका निर्वाह गरेका सल्लाहकार ज्यूहरू होइन, निर्वाचन मण्डलकोलाई पनि हामीले धन्यवाद पत्र पनि ज्ञापन गरेका थियौँ, धन्यवाद पत्र पनि प्रदान गरिएको थियो। र यो कार्यक्रमको फोटोहरू तस्बिरहरू रहेको छ, भिडियो खिच्न नपाए पनि। सो यहाँहरूले हेरेर साथ दिनुभयो, त्यसो thank you so much. अनि मैले चाहिँ अब आउने दिनमा चाहिँ यो पत्रकार आदिवासी जनजाति पत्रकार महासङ्घलाई चाहिँ अझ राम्रो बनाउनको लागि अब जति पनि आदिवासी जनजातिहरू रहेको छ उनीहरूलाई चाहिँ सक्रिय बनाउनको लागि 5 लाखको चाहिँ अक्षय कोष निर्माण गर्ने योजना बनाए।